मानिसको कर्म पनि कस्तो अचम्म लाग्दो हुन्छ। आज दमकमा एकजना यस्तो वृद्ध ज्येष्ठ नागरिक भेटिनु भएको छ जो पाकिस्तानमा लडाइँ हुँदा ज्यान बचाउन नेपालको झापा जिल्लामा आइपुग्नुभयो। उहाँको कथा निकै दर्दनाक रहेको छ। दमकको दमक बहुमुखी क्याम्पस अगाडि सडकमा एउटा आँखा छोपेका कुप्री परेका ज्येष्ठ नागरिक देखेपछि कौतूहलता जाग्यो। यी नागरिक को होलान्, के भएको होला? उनी सिटी रिक्सामा चढे। मैले पिछा गरेँ। एक महिलाले 10 रुपियाँ त्यहाँ झिकेर देखेपछि मलाई त्यो ज्येष्ठ नागरिकको विषयमा अझ कौतूहलता जाग्यो र मैले दमक चोकमा सिटी रिक्सा रोकेर सोधीखोजी गर्दा आफन्त कोही पनि रहेनछन्, ऊ एक्ला रहेछन्। झन्डै 30-32 वर्ष अघिदेखि दमकमा बस्दै आएका रहेछन्। आँखो पाकेर पुरै झरिसकेको रहेछ। निकै भावुक भएँ। त्यसपछि मैले यी ज्येष्ठ नागरिकको उपचार गर्नुपर्ने रहेछ जस्तो लाग्यो र तत्काल Lions Club of Damak Mount एभरेस्टका अध्यक्ष रुद्र गौतमलाई फोन गरेँ। उहाँ तत्कालै आइपुग्नुभयो। त्यसपछि उहाँले दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारीलाई पनि फोन गर्नुभयो। दमकको रिता फार्मेसी अगाडि हामी सबै फेला भयौँ र ज्येष्ठ नागरिकको विषयमा बुझ्न थाल्यौँ। दर्दनाक पीडा र घाउ देखेपछि सबैको आँखाबाट आँसु रसाएको थियो। हामीले त्यसपछि तत्कालै उनलाई उपचारमा कहाँ लैजाने भन्ने सल्लाह गऱ्यौँ। दमक नगरपालिका उपप्रमुख Gita Adhikari, Lions Club of Damak Mount एभरेस्टका अध्यक्ष रुद्र गौतम, यसै गरी प्रथम उपाध्यक्ष चन्द्र गजमेर, तृतीय उपाध्यक्ष मनोज अग्रवाल सहितको टोलीले दमक अस्पताल जुन सरकारी अस्पताल रहेको छ त्यहाँ पुर्याउने निधो गऱ्यौँ र उनलाई उपचारका लागि हामीले त्यहाँ पुर्यायौँ। उनको उपचार सुरु भएको छ। अब यी ज्येष्ठ नागरिकलाई कहाँ राख्ने यस विषयमा पनि छलफल सुरु भएको छ। Lions Club of Damak Mount एभरेस्टले दमकमै रहेको एक वृद्धाश्रममा राख्नका लागि तयारी गरेको छ। रत्न ज्येष्ठ नागरिक वृद्धाश्रम सेवा केन्द्र दमक 4 की सञ्चालिका जो युकेमा रहेकी छन् मनमाया सुनवार, उहाँसँग सम्पर्क भइसकेको Lions Club of Damak Mount एभरेस्टका अध्यक्ष रुद्र गौतमले जानकारी दिनुभएको छ। सायदै यी ज्येष्ठ नागरिकलाई यहीँ राखिनेछ। यी ज्येष्ठ नागरिक उहाँसँग भएको एउटा कागजमा उहाँको नाम पनि रहेको छ, विश्वनाथ राजवंशी। उपचारपछि उहाँलाई वृद्धाश्रममा लगिनेछ। उनी यसभन्दा अगाडि मागेर खाँदै रहेछन्। अब त्यो अवस्थाको अन्त्य हुनेछ। जुन बिरामी रहेका छन्, जुन अस्वस्थ रहेका छन्, जुन अर्को आँखामा इन्फेक्सन फैलिरहेको छ, यो रोक्नका लागि उपचार सुरु भएको छ। हामी पनि कामना गर्दछौँ यी ज्येष्ठ नागरिकको चाँडो स्वास्थ्य लाभ होस्। Sawal Nepal .com, Lions Club of Damak Mount Everest र दमक नगरपालिका उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। घरमा कति वर्ष भयो दमक बस्नुभएको? के गर्नुहुन्थ्यो?
त्यहाँमा लडाइँ चलिरहेको थियो, त्यतिखेर भाग्नुभएको, त्यहाँबाट सिधै नेपाल आउनुभयो कि इन्डिया बस्नुभयो?
इन्डिया धेरै दिन बसेन, नेपाल।
इन्डिया पनि बस्नुभयो? त्यहाँबाट यता नेपाल छिर्नुभयो?
तपाईँलाई अघि मसाला ल्याउनु लड्ने रहेछ।
नेपालमा दमकमै बस्नुभयो कि अरू बाहिर पनि बस्नुभयो?
तर मसाला ल्याउनु लड्ने
त्यही भएर
झिलझिले कति वर्ष बस्यो? कति वर्ष?
तपाईँ बताउनु।
18-19 वर्ष बस्यो झिलझिले। त्यहाँको मान्छेहरू चिन्नुहुन्छ? झिलझिले कसलाई चिन्नुहुन्छ? त्यतिखेर त अलिक जवानी नै थियो होला नि त, तपाईँ अलिक उमेर थियो होला नि त,
काम गर्दैन, काम गर्दैन,
काम गर्नुहुन्थ्यो।
हात पनि भाँचेर मिसरमा
यो पनि भाँचेको? ए
हात कामै नलाग्ने
ए
आडै
कस्तो लाग्यो सर।
उहाँ विदेशबाट पनि हामीलाई भन्नु पर्यो भन्दैछ नि त्यसले। केही छैन नि बिचरा।
तपाईँ उसमा बस्नुहुन्छ, तपाईँको कोही छैन? हामीले सुरक्षा ठाउँमा लगेर राखिदिन्छौँ, वृद्धाश्रममा बस्नुहुन्छ अनि उपचार पनि गरिदिन्छौँ, खान दिन्छ, लाउन दिन्छ, हामी सबै मिलेर हेरचाह
यही माथि भिरकुटी
दमकमै दमकमै
गर्छौँ। दमकमै
बुढाबुढी बस्ने ठाउँ छ कि?
त्यो हात पनि भाँचिएको पुरै,
बुढाबुढी बस्ने ठाउँ जाने
यहाँ हातहरू न हात
हात पनि भाँचिएको।
जाने
होइन नि, यसो
जाने। तपाईँलाई जबरजस्ती चाहिँ होइन होइन, तर तपाईँ एक्लै हुनुहुन्छ, तपाईँलाई खाने बस्ने व्यवस्थाहरू गरिदिन्छ, औषधि उपचार गरिदिन्छौँ, जानुहुन्छ भने हामी पुर्याउँछौँ। त्यही त, अब तपाईँ जाने हो भने आजै पुर्याइदिन्छौँ, गाडी छ, गाडीमा पुर्याउँछौँ।
तपाईँ गर्न
पहिले तपाईँ गर्नु
अहिले चाहिँ तत्काल हस्पिटल जाउँ अनि भरे जाउँ न त उता ल। हस्पिटल जाउँ ल अहिले।
त्यस्तो डराउनु पर्दैन बा।
हाम्रो हस्पिटल छ नगरपालिकाको, तपाईँलाई औषधि उपचार गर्न पैसा लाग्दैन। जाने
यो चाहिँ हस्पिटल लगाउँ हामी पहिले दमक अस्पताल लिएर जाउँ।
दमक अस्पताल।
इन्फेक्सन रोक्नु पऱ्यो, अरू त उपचार होइन हामीबाट।
अनि उहाँसँग सम्पर्क गरिरहनु, अहिले दिनभरि हस्पिटल राख्ने उहाँलाई खाने व्यवस्था गरिदिन्छ अनि भरे
होइन, आँखै छैन होला, आँखै छैन।
खाना खाएको छैन हौ व्यवस्था गर्नु।
जाउँ ल हामीसँग ल है।
जाउँ।
लुगा फाटो कहाँ छ उनको अवस्थामा?
होइन अहिले लुगाफाटो
भयो, भरे भरे गर्नुपर्छ, भरे
म बोल्छु क्या, उद्धार गर्नु पऱ्यो। ए विश्वनाथ राजवंशी हुन्। यिनको अवस्था यस्तो छ, दमकको क्याम्पस मोड अगाडि यो अवस्था देखेपछि चासो भयो र सोच्दै लाँदा उहाँको एउटा आँखा रहेन रहेछ, जहाँ घाउ रहेछ। र अहिले Lions Club of Damak Mount Everest यसरी दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारी सहितको टोलीले उद्धार गरेर अस्पताल लाने प्रक्रियामा रहेको छ।
तपाईँले यसमा लिएर जानुहुन्छ? अगाडि छोडिदिनुहुन्छ
पछाडि बस्नुहुन्छ नि त।
समाइदिनु है।
हामी अहिले दमक अस्पताल लाँदैछौँ। यहाँ दमक नगरपालिकाका उपप्रमुख गीता अधिकारी हुनुहुन्छ, उहाँसँग म कुरा गर्दैछु। जस्तो अब दमकमा हामी बारम्बार फलोअप पनि गरिरहेका छौँ। यो अवस्थामा नागरिकहरू रहेका छन् होइन, यस्ता नागरिकहरूलाई खोज्न, यस्ता नागरिकहरूको विषयमा चाहिँ प्रोफाइलहरू तयार बनाउन चाहिँ नगरपालिकाले कस्तो कोसिस गरिरहेको छ?
अब हामी आइकन हामीले सडक बाल बालिकादेखि लिएर अब वृद्ध वृद्धाहरू, त्यसै गरी अब युवा युवतीहरू पनि अलिकति विक्षिप्त अवस्थामा देखिरहेको हुँदाखेरि हामीले सकेको नगरपालिकाले उद्धार गर्ने कार्यमा जहिलेसुकै अगाडि रहन्छ।
बाहिरै भयो।
र म के अनुरोध गर्न चाहन्छु भने सवालनेपाल.कमलाई पनि तपाईँहरूले जुन सूचना प्रदान गरिरहनु भएको छ हामीलाई, यहाँ यस्तो छ, यहाँ यस्तो आइदिनु पर्यो भन्ने कुराहरू, र लाइफलाइनका हाम्रो अध्यक्ष लायन्स क्लबका अध्यक्ष रुद्र गौतमजी लगायत उहाँका टिमहरू जसरी लाग्नु भएको छ, यसै गरी सबै सङ्घ संस्थाले यदि साँच्चै नै हृदयबाट नै सेवा गर्ने भन्ने भावनाबाट आउनुभयो भने पक्कै हामी सफल पनि हुन्छौँ। र अबका दिनमा नगरपालिकाले यस्ता चाहिँ के पनि हामीले सोच बनाएका छौँ भने अशक्त मानवहरूको लागि मानव सुरक्षा गृह, आपतकालीन मानव सुरक्षा गृहकै स्थापना गरेर जानुपर्छ भन्ने सोचबाट अबका दिन हामी आगामी बजेटिङ पनि गर्ने तयारीमा छौँ।
जस्तो यो जुन अवस्था देख्नुभयो नि, अब उनको विषयमा चाहिँ के हुन्छ?
हजुर, अब अहिलेलाई तत्काललाई चाहिँ उनलाई अहिले अस्पताल लगेर जाने, उहाँको अब एक अपरेसन पहिला गर्नुभएको रहेछ, अपरेसन बिग्रिएछ। अब सबै कुरा त डक्टरसँग सल्लाह गरेर के गर्न सकिन्छ, कमसेकम उहाँलाई त्यो इन्फेक्सनबाट रोक्नको लागि हामी तत्काल उपचार गराउँछौँ, निःशुल्क उपचार गराउँछौँ। र त्यसपछि अब अहिले एउटा वृद्ध आश्रम छ दमकमा, रत्न वृद्ध आश्रम, र यो लायन्स क्लब दमक माउन्ट एभरेस्टका अध्यक्षले भनिरहनु भएको छ, उहाँले एकजना मान्छे खोजिरहनु भएको छ, उहाँसम्म पुर्याउने हामी व्यवस्था गर्छौँ। र त्यो वृद्ध आश्रमलाई पनि हाम्रो नगरपालिकाको केही सहयोग चाहियो भने हामी तदारुकताका साथ लाग्नेछौँ। र म के भन्न चाहन्छु भने सेवा नै धर्म हो भन्ने कुरा चाहिँ मान्छेले भनिरहनुहुन्छ, अहिले सामाजिक मिडियाहरूमा यति धेरै आउँछ, तर फिल्डमा वास्तवमा गर्ने काम चाहिँ कम हुन्छ। त्यसैले यो धेरै मिडियाहरूमा भनिरहनु भन्दा पनि जहाँ देखियो त्यहाँ तत्काल उद्धार गर्ने काममा सम्पूर्ण दमकवासी जुटौँ भन्ने कुरामा म अनुरोध राख्छु।
Lions Club of Damak Mount एभरेस्टका अध्यक्ष सहितको टिम रहेको छ, रुद्र गौतम हुनुहुन्छ अध्यक्ष। जस्तो अब यो अवस्था एकदम विकराल अवस्था, एउटा आँखै छैन होइन, यस्ता अपाङ्ग हुनुहुन्छ, पूर्ण रूपमा अपाङ्ग जस्तो देखिनुहुन्छ। अब Lions Club of Damak Mount एभरेस्टको भूमिका के रहन्छ?
हामीले योभन्दा अगाडि पनि यस्तै उपमेयरज्यूले भने जस्तै विभिन्न सडकका बालबालिका र वृद्ध वृद्धाहरूलाई हामीले यसरी सरसहयोग गर्दै आएका छौँ। र आज यो अवस्थामा हामीले कसरी भेट्यौँ भन्दाखेरि सवालनेपाल.कमले इन्फर्म गर्नुभयो अनि हामी यहाँ तत्काल आइपुग्यौँ। आएर हेर्दा बुवाको चाहिँ एकदमै नाजुक अवस्था देखियो। तत्कालै मैले उपमेयरज्यूलाई फोन गरेँ, मैले थानाका डिएसपी साहबलाई पनि फोन गरेको छु र मेरा लायन्सका साथी लायन्स कर्मी चन्द्र गजमेर, त्यसै गरी मनोज अग्रवाल, हामी लायन्सको टिमै यहाँ अहिले उपस्थित छौँ। र अहिले तत्काल उपमेयरज्यूले भनेअनुसारले हामी अहिले दमक हस्पिटल लगेर उहाँलाई तत्काल उपचार गर्छौँ। त्यस पश्चात हामी चाहिँ यो रत्न वृद्ध आश्रममा लगेर राख्ने हामी प्रयत्न गर्दैछौँ र बुवाले मान्नुहुन्छ मान्नुहुन्न, हामी जबरजस्ती चाहिँ गर्दैनौँ। उहाँले म बस्छु, मलाई चाहिँ सेवा सुविधा पुर्याइदिनुहुन्छ भने म त्यहाँ बस्छु भन्नुभयो भने हामी त्यहाँ लगेर उहाँलाई राख्छौँ। र हामीले यस्ता चाहिँ अब
जस्तो यदि बस्न वृद्धाश्रममा बस्नु भएन, उहाँको लागि केही समयको खानपिनहरूको व्यवस्थाहरू
त्यस्तो पनि आइलाग्यो भने हामी पछि हट्दैनौँ। लायन्स क्लब अफ माउन्टेन्स यस्ता चाहिँ गरिराखेका छौँ हामीले, खाद्यान्न, लत्ता कपडा होइन, यस्ता चाहिँ वृद्ध वृद्धाहरूलाई, बालबालिकाहरूलाई, असहायहरूलाई, केही नभएकाहरूलाई अहिलेसम्म हामीले गरिरहेका छौँ। र त्यस्तो खण्डमा परिआयो भने हामी उहाँलाई 2-4 महिनाको लागि खाना बस्नको लागि हामी एकदम तत्पर तयार छौँ सरसहयोग गर्नको लागि। र अहिले चाहिँ तत्काल हामी दमक अस्पताल लाँदैछौँ उपचारको लागि। त्यस पश्चात अनि के हुन्छ भन्ने कुरा चाहिँ हामी नगरपालिका, इलाका र सवालनेपाल.कम र यहाँका व्यापारी साथीभाइहरू सबैजनासँग सरसल्लाह गरेर हामी के गर्न सक्छौँ हामी गर्न तयार छौँ।
एकपल्ट सल्लाह गर्नुहोस्, किनभने यस्तो आउँछ नि त यो दमक अस्पताललाई अपर्च्युनिटी हो। किनभने अब यो बाको विषयमा त मिडियामा पनि अब सशक्त रूपमै आउँछ, किनभने यो अवस्थाको मान्छे बाटाबाट हामीले उद्धार गरिरहेको
ओपनिङ गर्दै गर्नु केही छैन, तपाईँहरूले सक्नुहुन्छ भने राख्ने, नत्र भने अहिले आन्दाले फोन गर्ने बित्तिकै लिएर जान्छ।
छौँ,
लान्छ आम्दालाई
आफै गाडी लिएर आएर लान्छ।
हुन्छ, यसो गर्नु म्याम, यो भरे एकछिनसम्म राखौँ कि अब्जर्भेसनमा, अनि कस्तो हुन्छ कि सिचुएसन हेरौँ, अनि त्यही अनुसार गरौँ।
म आउँछु भरे, ल म भरे आउँछु, म पनि आउँछु भरे,
अब हामीले यो इन्फेक्सन चाहिँ अर्को आँखा नजानका लागि सकिन्छ होइन,
अर्को आँखा त त्यस्तो उयो हुँदैन,
किन उतातिर इन्फेक्सन गयो त
जोगाउन सकिन्छ होइन।
सकिन्छ।
ठिकै छ, हामीले गर्न सक्ने यहाँ गरौँ न।
हुन्छ,
उहाँलाई भरे बेलुकाखेरि लाँदा हुन्छ होइन, कि यहीँ राख्नु?
फेरि त्यो
होइन, सञ्चालनको कुरो भएन, अन्त पनि लगिन्छ नि त। मतलब तपाईँहरूले चाहिँ अब हजुर त्यो त अब राख्नुपर्छ भने सञ्चालन भएको छैन भनेर पनि भएन नि।
राख्नु त पर्छ,
सुरु गर्नु पर्यो अब।
यहाँ नराखे पनि अन्तै राखौँला, के राखौँला होइन।
सुरु त गर्नै पर्यो म्याम।
त्यही त, अब सबै हामी कर्मचारीहरू सेटअप भइसक्यो, अब यस्तो बिरामी छ, अनि तपाईँहरूले पनि अब
त अब दमक अस्पतालबाट अर्को ठाउँ लानु पर्यो भनेर हामीले चाहिँ भन्नु नपर्छ क्या। अब
ल्याएको मैले चाहिँ यहीँ हो, किनभने यो।
पहिला के भूमिका रहन्छ ए जो ज्येष्ठ नागरिक यहाँ ल्याइ पुर्याउनु भएको छ?
धन्यवाद सवालनेपाल.कम। यो जुन दमक लायन्स क्लब माउन्ट एभरेस्टको अध्यक्ष रुद्रप्रसाद गौतमले जुन अहिले मानवता सर्भिस नीति, मानव सेवामा जुन एउटा चाहिँ भूमिका निर्वाह अगाडि गरिरहनु भएको छ र त्यसको लागि हामी सम्पूर्ण लायन्स टिम र सम्पूर्ण लायन्स टिम, लायन्स कर्मीहरू र उहाँको नेतृत्वमा काम गरेको अहिले व्यवस्थापन सडक बालबच्चादेखि लिएर चाहिँ अपाङ्ग भएको बच्चाहरू र अभर परेका चाहिँ मानवहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्ने काम गरेका छौँ। त्यसमा नगरपालिकाले पनि गीता म्याडमले स्पेसली हाम्रो कुरालाई, हाम्रो क्लबको कुरालाई सुनाइ गरेर जुन तरिकाले चाहिँ भूमिका खेल्नु भएको छ, सहयोगको भूमिका खेल्नु भएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बुवाको बारेमा हामीले सडकबाट उद्धार गरेर यहाँ हस्पिटल ल्याएका छौँ र उहाँको हस्पिटल जुन आँखाको इन्फेक्सन हामीले ठिक गरेपछि उहाँलाई रत्न वृद्धाश्रममा लगेर व्यवस्थापन गरिनेछ त्यहाँ कुराकानी गरेर। र उहाँको घरमा जुन उहाँको रुममा भएको लुगाफाटोदेखि लिएर उहाँलाई व्यवस्थापन गर्ने काम दमक लायन्स क्लबको अगुवाईमा हुनेछ। र बुवालाई यदि रत्न बाल आश्रममा बस्ने व्यवस्था भने 2-4 महिना खाना बस्ने व्यवस्था लायन्स क्लबले गर्छ भन्ने म त्यो यो सङ्कल्प गर्दै र यो विश्वास दिलाउन चाहन्छु।
धन्यवाद।